काट्दै हुनुहुन्छ।
9 किलो।
कति किलो?
9 किलो।
9 केजी।
चाङ्नी।
छैन नि त मान्छे कति अङ्कल जान पाउनु होला।
यति मासु छ नि, यो त म एक्लै खाइदिन्छु जस्तै हुनु लागिरहेछ। दुइटालाई चाहिँ के भएको, घर जाऊ न, एम स्याल जस्तो देखिरहेछ हौ। अहिले चाहिँ यहाँनिर सफा गर्दै हुनुहुन्छ बाख्राको खुट्टा।
सुन जोगा चाहिँ भएको छैन, हाम्रो निकै गएको छ नि फेरि कहाँ।
के भन्छ अरे?
पठाक्री काटेको भन्ने के को बाख्रा, पठाक्री काटेको भन्ने के को बाख्रा।
ल साथीहरू, बाख्रा भनेको सुरुमा बाख्रा होइन अरे, पठेक्री अरे। मम्मीले आगोमा उयो गरेको अरे त। ला अङ्कल, यत्रो पोका छ त तपाईँको त नि।
3 पोका, 2 पोका मेरो, 1 पोका छिमेकी, अनि यो मेरो खाँबाटै लगेको रे बौवा, लगेको रे बौवा।
यो भाडामै लानु भएको नि? Hello YouTube family, welcome back to my channel, new day new vlog। साथीहरू, यो हप्ता चाहिँ म यति बिरामी भएँ नि होइन, अनि डेली भ्लग ल्याउन सकिरहेको छुइनँ। फुटबलको भिडियो पनि मैले अस्ति बनाएको थिएँ, एडिट गर्न नपाएर हो, नसकेर ग्याप गर्दै, एक दिन ग्याप गर्दै अपलोड गर्दै त्यसरी गरिरहेको छु क्या। अनि आजदेखि चाहिँ मेरो डेली भ्लग आउनेछ साथीहरू। डेली भ्लग साथै फुटबलको भ्लग त आइ नै हाल्छ होइन, डेली भ्लग पनि आउनेछ। अनि आज चाहिँ हाम्रो घरमा के गर्दै हुनुहुन्छ भनेर म तपाईँलाई देखाउनेछु। ल, हाम्रो घरमा चाहिँ बाख्रा काट्दै हुनुहुन्छ।
ल 9 किलो।
कति किलो?
9 किलो।
बलियो छ अङ्कल, तर अम्मी भुँडी चाहिँ कति धेरै हौ।
बलियो रहेछ है यस्तो बोसो त।
ए म त कति धेरै केजी होला भने त भुँडी मात्रै यत्रो ठुलो रहेछ मम्मी। हो, यो घाँस दिएको दिएकै गरेपछि यस्तै हो। कतिचोटि हालिदिनुहुन्छ घाँस भन्नु न?
बाख्राको भुँडी त धेर हुन्छ त हौ, मासु कहाँ हुन्छ?
जुनेको पनि खबङ मासु नै पो हुँदैन रहेछ त।
आन्द्रा चुट्टे लाग्यो दाजु।
यहाँ आरीमा चाहिँ हाल्नु थियो नि, यसमा अप्ठ्यारो हुँदैन अन्त नि, आरीमा चाहिँ सजिलो हुन्छ नि त धुनलाई।
आन्द्रा
यहाँ फुरफार चिरफार कार्यक्रम हुँदैछ। यो त के अरे भवङले एक्लै बनाइदिनुहुन्छ यतिको त।
ए एक्लै हिजो 51 केजी त एक्लै बनायो बिचराले।
ला कोही थिएन अरे नि सुँगुरै 51 केजीको सुँगुर भवङले हिजो एक्लै बनाइदिनु भएको अरे।
एक्लै।
ल साथीहरू, हाम्रोतिर चाहिँ होइन बाख्राको मासु कसरी केजी छ? 600 रुपियाँ केजी छ होइन। तपाईँहरूकोतिर चाहिँ कसरी केजी छ कमेन्ट गर्नु होला। 600, हाम्रोतिर 600 छ।
700 हो।
700 हो? ए ल, हाम्रोतिर चाहिँ 700 छ होइन बाख्राको मासु केजीको। तपाईँहरूतिर चाहिँ कसरी होला? हामी चाहिँ बाख्रा किन काटेको भने चाहिँ घरमा पाहुना आउँदै हुनुहुन्छ नि त, त्यही भएर। अब के अरे पाहुनाको लागि त सानोतिनो बाख्रा त सिँगै ढालिहालिन्छ नि होइन मम्मी? आन्द्रा मात्रै ठुलो
ए दाजु
खोक्रो भयो। हेर यो टाउको, यसको यो टाउको पनि फोड्नु पऱ्यो होला होइन अङ्कल? बाख्राहरूको त बाख्राहरू काट्दाखेरि त के अरे केही रहँदैन नि, सुँगुरको के के रहन्छ, के के फ्यालिन्छ, बाख्राहरूको त केही रहँदैन।
त्यो राम्रो पकाएको छ के?
हड्डीको यो खुर मात्रै फ्याल्छ, यति मात्रै। यो खुट्टा नि अहिले कस्तो सफा भएको क्या, चिल्लो। खै कि सेतो भएर हो कि?
यस्तै हुन्छ।
बाख्रा थियो त।
अँ सेतो भएर चाहिँ रौँ नदेखेको हो कि नभए कस्तो सफा देखिरहेछ।
9 केजी।
9 केजी अरे, यत्रो छ कि 9 केजी हुन्थ्यो हौ।
चाङ्नी हो त। नमस्कार हो दाजु यार।
डेनी पनि चाम्लिङ हो त।
भनेपछि छिटो गइएछ यहाँबाट।
थुप्रो थियो मान्छे।
त्यस्तो धेरै थिएन।
हुन्छ नि
अब उयो छैन नि त मान्छे कति अङ्कल जान पाउनु होला, हामी जान पाएनौँ होइन अङ्कल?
त्यस्तै हो।
एकजना दुईजना घट्यो भन्नु न।
ठाउँ सानो भने अलिक तिर्पलै ओछ्याएको भए हुन्थ्यो।
ठिक छ।
दुइटालाई चाहिँ के भएको, घर जाऊ न, आफ्नो घर जाऊ। डेनी यहाँ छ, अनि त पछाडि हेर न स्याल जस्तै उभिरहेछ। यसले पुच्छर हलाएको न, डेनीले पुच्छर हलाएको त। चाम्ने राई अरे बाख्रा मासु खान्छ अरे, घर जा डेनी।
बाबु त आएर कि अब म यो भेष पनि छोड्दिनँ, यो भेषमै हिँड्ने हो भन्दै थियो।
डेनी ओइ डेनी, यो डेनी होइन नि साथीहरू, हाम्रो घरको बाघ हो, बाघ। कस्तो खतरा छ हाम्रो डेनी। यो चाहिँ अङ्कलहरूको कुकुर हो, अङ्कलसँग पछ्याउँदै आएको होला। सेम स्याल जस्तो देखिरहेछ हौ। यो त स्याल हो कि कुकुर हो?
यहाँ चाहिँ ढाडा गर्दै हुनुहुन्छ होइन, कति केजीको हुने रहेछ भनेर। अनि बाजे तपाईँ चामलिङ राई अरे होइन, अनि डेनी पनि चामलिङ राई अरे त, अनि त्यही भएर खाँदैन अरे त बाख्रा डेनीले। कति 8 ठाउँ? ए ल, अब मासु बाक्लाउँदै हुनुहुन्छ।
यसरी करङ करङ हेर्दै हाल्नु नि फेरि।
करङ त यहाँ छुट्याएको छ नि।
करङ करङ, खुट्टा खुट्टा, टाउको टाउको।
1 2 4 4 5 6 7 2 3 4 5 6 7 8।
यो पनि करङै हो त।
अलिक अलिक ठुलो करङ हाल है, सानोमा अलिक मिलाएर हाल्नु है।
के अरे बाख्राको भाग यति हुन्छ, सुँगुरको हेर यतिखेर भयो अहिले। ल
यहाँ लगाउँ मलाई, यहाँ लगाउँ मलाई।
टक्क मिलाएर अङ्कल, कसैलाई नराम्रो कसैलाई राम्रो नपरोस्।
ए केही हुँदैन यहाँ। यहाँ हाम्रो जिन्दाबाद छ त।
चन्द्रबहादुर खालिङले काटेको मासुमा चाहिँ मान्छेलाई उयो नहोस् क्या, सिकायत नआओस्, कम्प्लेन नआओस् क्या, दामी मिलाएर दिन्छ भन्नु सबैजनाले।
कम्प्लेन त मेरो कहिले पनि आउँदैन क्या।
यहाँ हाम्रो मालदा छ जिन्दाबाद।
अन्त फेरि गोस्काने चन्द्रबहादुर खालिङले फेरि इमेज खराब हुन्छ अरे।
हो त्यस्तो राख है। पक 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 पक।
अङ्कलले चाहिँ तपाईँको भाग हो,
यो मेरो यो सुप हालेर यस्तो दामी हान्ने हो कि सुप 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 दामी हुन्छ नि त यस्तो।
सुप खाने कि पोलेर? अङ्कल चाहिँ यहाँनिर सफा गर्दै हुनुहुन्छ बाख्राको खुट्टा।
त्यहाँ राख त्यो।
सुन जोगा चाहिँ भएको छैन, हाम्रो निकै गएको छ नि फेरि कहाँ
होइन नि, कामै गर्नु हुँदैन।
हाम्रोमा सुन जोखाइ हुँदैन मासु।
हुँदैन नि।
सुङ बाख्रा ए सुँगुरको भयो भने झन् फबङले त कम्ता थपिदिनु हुँदैन।
हिजो कति थपियो?
यो कसको
चन्द्रबहादुर खालिङ राईले सुँगुर बाख्रा राँगा काट्दाखेरि चाहिँ सुन
सबै एकै किलो छ भाउजू, अब तपाईँले लानु
बाख्रा होइन, यसलाई पठेक्री भन्छ।
जोखाइ जोख्नु हुँदैन है।
ए
के भन्छ अरे?
पठेक्री काटेको भन्ने के को बाख्रा, पठेक्री काटेको भन्ने के को बाख्रा?
पठेक्री भनेर मलाई भन्न थाहा त थिएन पठेक्री भनेर।
अघिदेखि बाख्रा पो उसले त बाख्रा
म त बाख्रै भनिरहेको छु नि।
पठेक्री काटेको खसी काटेको भनेर भन्छ,
पठेक्री चाहिँ भन्छ। हामी त बाख्रालाई चाहिँ उयो के अरे जन्माइसके।
बिहाकोलाई बाख्रा भन्छ।
हो त्यसरी पक्रेर
ए
यो न यो उयो पठेक्री
सर्लक्कै खानुपर्छ
गाइस, बाख्रा होइन पठेक्री काटेको।
अलि धेरै भयो थोरै के हुन्छ।
है। ए त्यो 50 ग्राम बढी छ।
आगोमा उयो गरेको अरे त ला, यस्तो बनाएर
बर्बादै भएछ। भित्र जिब्रो चाहिँ होइन, नरिवलको तेल चढेछ।
के भएको यो मम्मी बिर्सेर हेर
ला नगर न, झन् उयो फुस्किन्छ।
ला टालिन्छ।
यत्तिको राख्दा त भरे सेलाएपछि बानी हुन्छ नि त उयो बिर्को लाउने।
नरिवलको तेल त यस्तो बनाएछन् आगो छेउमा राखेर।
अब फेरि ल्याइदेऊ।
ए ल ल लाग्यो लाग्यो अब 1 2 3, 3 पोका, 2 पोका मेरो, 1 पोका छिमेकीको, अनि यो मेरो खाबाटै लगेको रे बौवा, लगेको रे बौवा।
अमा अङ्कल यत्रो पोका छ त तपाईँको त नि, यो भाँडामै लानु भएको नि? आमा अङ्कलको दसैँ भइरहेछ।
आज दसैँ।
छैन हौ बेलुन नानी। ल सक्यो हेर्दा हेर्दै मासु पनि। अनि यो अन्डा चाहिँ घरको लागि भइहाल्यो। अब आन्टी मात्रै रहनुभयो।
सक्यो सक्यो।
के भन्छ आन्टी, के भन्छ यसलाई? पठेक्री, पठेक्री। छि यस्तो अब यो फोटोलाई त यहाँ हेर्नु त कुरी के भएको छि। ल साथीहरू, बाख्रा भनेको सुरुमा बाख्रा होइन अरे, पठेक्री अरे।
ल खाइएको पठेक्रीको मासु लगेर भरे बेलुका खाने भुटन
लौको पनि 9 केजी भएछ, तर मासु चाहिँ हामीले 6 केजी मात्रै लगाउनु भयो होला पाहुना आएर।
पाहुना आउँदैछन् र त्यही भएर काटेको रे हौ पठेक्री।
पाहुना आएको कारणले। ल ल साथीहरू, आजको भिडियो यति नै। बाई बाई सबैजनालाई।
ल ल दाइजो।